안녕하세요. नमस्ते। यो परिमार्जित बुकको मुनुवा छौँको बारेमा हजुरहरूलाई जानकारी गराउनेमा अब चाहिँ म क्रमशः अब चाहिँ हामी 21 च्याप्टरमा पुगेका छौँ। योभन्दा अगाडि पनि म कन्टिन्यू राखेको छु। हाम्रो केपी टाइम इन्स्टिट्युटलाई माया गर्नुभएको छ, माया गर्नुहोला, अझै क्लिक क्लिक सब्सक्राइब गर्न नभुल्नुहोला। र देश विदेशमा जो जो हुनुहुन्छ, विदेशमा भएर पनि हामीलाई माया गरिरहनु भएको छ, उहाँहरूले पनि यहाँबाट लिएर फाइदा लिनुहोला, पछि आएर इक्जाम दिन पाइहालिन्छ, कन्टिन्यू पढ्नुहोला है। यहाँलाई अग्रिम शुभकामना छ। र अब यो फेङ्गोनमा हेर्नुहोस् त, अब फेङ्गोन हस्टेलमा अब यो प्रायः विदेश हुनलाई त धेरै सजिलो पनि हुन्छ, थाहा पनि छ। विदेशमा यो स्वास्थ्य बिमा कार्ड चाहिँ बनाएको हुन्छ। स्वास्थ्य बिमा कार्डबाट हामीले चाहिँ त्यो हस्टेलको सेवा चाहिँ लिन सकिन्छ। त्यसै गरेर कोरियामा पनि यो सिस्टम छ। र नेपालमा पनि जुन चाहिँ नेपाल सरकारले स्वास्थ्य बिमा कार्यक्रम भनेर चाहिँ लगाएको छ नि त, हो त्यही नै हो यो। तर कोरियामा चाहिँ सबै मान्छेहरूलाई अनिवार्य गरिएको। यहाँ चाहिँ इच्छा लागेकाले गराउँछ, इच्छा नलागेकाले गराउँदैनन् है। स्वास्थ्य बिमा कार्यक्रममा सहभागी हुँदैनन् सबैजना। कोरियामा चाहिँ हुनुपर्दछ। अथवा हामी कोरियामा इपिएफ लागू भएर गइसकेपछि कोरियामा गएर यो अनिवार्य छ। 8वटा बिमा हुन्छ। 8वटा बिमा मध्येमा बिमाकै मैले पछाडि पाठमा राखेको छ, त्यो मैले विस्तृत रूपमा सिकाउने छु। तर आज चाहिँ हस्टेल सम्बन्धी भयो, हस्टेलको चाहिँ सामान्य कुराहरू म सिकाउने प्रयास गर्छु। ल हेर्नुहोस् फेङ्गन, यहाँ मोगी नमो आपायो भनेको छ। मोक भनेको घाँटी है, घाँटी ज्यादै दुखेको छ। मोगी आफुम्यान भनेको छ घाँटी दुखेमा। मारुल मानी हाजी मासी भनेको छ। माल भनेको कुरा भयो है। अब मानी भनेको धेरै, हाजी मासियो भने चाहिँ जी मासियो भने चाहिँ नगर्नुहोस् भनिन्छ। अब हाजी मासियो भनेपछि घाँटी दुखेमा कुरा धेरै नगर्नुहोस्, धेरै नबोल्नुहोस्, धेरै प्यार प्यार नगर्नुहोस् भनेको, घाँटी दुख्छ नि त। अब यसमा मुनपपमा मेन र उमेन भन्ने छ। मेन र उमेन भनेको एमा, यो भने पनि हुन्छ, तर एमा भन्नु सही हुन्छ। भवेलमा मेन र पर्सनमा उमेन हुन्छ। र जी मासियो भनेको चाहिँ जस्तो भिएसटीलाई भिएसटी प्लस जी मासियो हुन्छ, नगर्नुहोस् भन्ने अर्थ लाग्छ। जस्तो खादाबाट खाजी मासियो, ओदाबाट ओजी मासियो, फोदाबाट फोजी मासियो हुन्छ। त्यसै गरेर अब यसमा अवैमा चाहिँ छप्सु भनेको छ। छप्सु भन्ने खास के रजिस्ट्रेसन कि दर्ता, र छिल्यो भनेको छ। छिल्यो भनेको डक्टरलाई गएर चेकअप गराइन्छ नि, त्यसलाई छिल्यो भन्छ। खल्लेन अवै अब सम्बन्धित शब्दावली। र त्यसपछि सिन्छे भनेको शरीर, र छुङसाङ भनेको चाहिँ लक्षण सिम्टम, र खल्याण सम्बन्धित अवै इल भनेको छ शब्दावली एक। र अनि त्यसपछि मुनुवा छङ्गोमा हान्कुकोइ उइरो छेगे भनेको छ, कोरियाको स्वास्थ्य अब छेगे भन्ने छ प्रणाली, सिस्टम, स्वास्थ्य प्रणाली। अब यो हाक्सु बखोमा फेङ्वन छप्से फिरवान फियनुल साइनल सिप्ता अथवा हस्टेलको दर्तामा आवश्यक पर्ने अभिव्यक्ति प्रयोग गर्न सकिन्छ। र छुङसाङ्गे थे अथवा लक्षणको बारेमा मुतको सोधेर थेदा बालसिप्ता उत्तर दिन सकिन्छ। यो पाठ पढेपछि के फाइदा लिन सकिन्छ भन्ने यसमा। अब अवैमा हेर्नुहोस् त, छप्सु मेद छिल्यो खल्दैन अवै भनेको छ। छप्सु हादा भनेको सुरुमा गइन्छ नि त, रजिस्टर गर्ने, दर्ता गर्ने, खिदारीलाई पर्खनु परिहाल्यो। छेउनुल छेदा भनेको छ, सिन्छे भनेको शरीर, अन्धो भनेको तापक्रम, छेवन उल छेदा भनेको चाहिँ शरीरको तापक्रमलाई नाप्नु। कोरोना बेला यहाँ पनि छुन आउँदैन मलाई, यहाँ यस्तै हान्थ्यो नि, त्यही हो तापक्रम के हेर्ने टाढेबाट। अनि छिल्लु आधा आधा फात्ता भनेको छ। छिल्लु आधा भनेको छ, अब उपचारीले गरिरहेछ नि त, भनेको चेकअप गरिरहेछ। अब यसले चाहिँ फात्ता भनेको यो बिरामीले लिइरहेछ चेकअप। अनि अब छिरो र छिल्लोमा कन्फ्युज हुन्छ। छिल्लो भनेको डक्टरलाई ठ्याक्कै चेक गराउने हो, अनि छिर्यो भनेको ट्रिटमेन्ट गर्ने हो। जस्तो घाउ काट्यो, डक्टरलाई देखाउनु भयो, छिल्यो भयो। छिर्यो भनेको चाहिँ के भन्दाखेरि, छिर्यो भनेको चाहिँ बुझ्नुपर्ने हुन्छ। छिर्यो भनेको चाहिँ ठ्याक्कै तपाईँलाई घाउ काट्यो, घाउ काटेपछि त्यो लिएर गएर अब त्यहाँ ह्यान्डिप्लास्ट टाँस्नुपर्ने कि उपचारै गर्नुपर्ने हो कि त्यहाँ चाहिँ अरू केही मलम दल्नु पर्ने कि, त्यो चाहिँ छिर्यो हुन्छ। छिल्यो भनेको डक्टरलाई चेकअप गराउने, छिर्यो भनेको ठ्याक्कै उपचारै गर्ने है, बुझ्नु होला। छिल्यो र छिर्योमा फरक छ। अनि एस्केरल चिक्ता भन्ने छ, अब एस्क्रे खिच्नु। अनि छुसारुल नोथा अथवा मात्ता भनेर सुई लगाउनु। सुसुरुल हादा फात्ता भन्ने छ, सुसुल हादा अपरेसन गर्नु, फात्ता भने अपरेसन त्यसले लिइरहेछ, हेर्नु यहाँ चिरिरहेछ, सुई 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 गरिरहेछ। अनि छबाङमुल आधा फात्ता भनेर, छबाङ भनेको चाहिँ अब प्रिस्क्रिप्सन लेख्ने कि तपाईँले यो यो औषधि खानुहोस् भनेर डक्टर लेखिदिन्छ नि, त्यसलाई छबाङ आधा भन्छ। लेख्ने त्यो पेपरलाई चाहिँ छबाङजन भन्छ। त्यो डक्टरले जुन लेखेर दिन्छ नि, लेख्ने काम हुन्छ नि, तपाईँले औषधि यो खान हुन्छ, यो हुँदैन, अथवा यो यो गर्न हुन्छ, यो यो गर्न हुँदैन जुन डक्टर लेख्छ त्यसलाई छबाङादा हुन्छ। अनि याक भन्ने औषधि भइहाल्यो। सिरमुन्जुङ परिचय पत्र र छबाङजन भनेको प्रिस्क्रिप्सन हो। प्रिस्क्रिप्सन भनेको डक्टरले दिने जुन पुर्जी हुन्छ नि, पेपर हुन्छ नि, त्यसलाई चाहिँ छबाङजन भन्छ। त्यसै गरेर छवै भनेको चाहिँ रेस्पेक्ट हो। जस्तो ठुला मान्छेहरूलाई ठुलै मान्छेसँग बोल्दाखेरि चाहिँ उरीको सट्टा छवै प्रयोग गरिन्छ। हामी हाम्रो दुइटै अर्थ लाग्छ। र छौ भनेको फर्स्ट टाइम, छनुवा बोल्नु भइहाल्यो फोन नम्बर। कोजा भनेको चाहिँ अब बिरामीलाई हेरचाह गर्ने मान्छे, कुरुवा भन्ने भन्छ, कुरुवा। अनि छिल्लोसिल, अब यहाँ कन्सल्टेसन रुम भनेको छ, डक्टरले तपाईँलाई डक्टर कहाँ गएर चेक गर्नुहुन्छ, चेकअप गर्दा यो यो गर्नुहुन्छ भने चाहिँ जुन तपाईँलाई कन्सल्टेसन गर्छ नि, हो तपाईँलाई बोल्छ नि, सल्लाहहरू दिन्छ नि, हो त्यो हो। यो चाहिँ छिल्लोसिल। र फुर्दा भनेको गाउनु, बोलाउनु, अगाउनु, तिनटै हुन्छ। म्यान र वुमेन है। अब यो थोङ्सा र हेङ्सा दुइटै प्रयोग गरिन्छ। सल्लाहहरू दिँदाखेरि यसको प्राय प्रयोग गरिन्छ भनेर भनेको छ। अब यहाँ हेर्नुहोस्, अब यहाँ म्यान र वुमेनमा फाच्छिम वुमेन, मैले यसको बेसिक क्लासमा अझ विस्तृत रूपमा राखिदिन्छु। र मक्ताबाट मगुमेन र फाच्छिम छैन र फाच्छिम ल आएको छ भनेदेखि यी आफूदाबाट आफूमेन, साल्दाबाट सालमेन भनेको ल फाच्छिम आएमा मेन हुन्छ। जस्तो सिगानी इत्ताबाट इसुमेन भएको है, र आल्दाबाट आलमेन, खादाबाट खामेन, यसरी बनाइन्छ। भनेको भवेल इन्डिङ आयो भने मेन, कर्सेर इन्डिङ आएमा वुमेन, ल फाच्छिम आएमा मेन। एमा हुन्छ यसको अर्थ। सेवामा यसरी चेकअप गराइरहेछ। यी शरीरका अङ्गहरू, शरीरका अङ्गहरूमा त बुझिहालिन्छ। मरी, अबैमा मरी, खुई कान, अलगुल अनुहार, यी दाँत, नुन आँखा, को नाक, इप मुख। त्यसै गरेर अब यहाँ हेर्नुहोस्, अक्के काँध, फाल पाखुरा, सोन हात, मोम शरीर भइहाल्यो, फे पेट पेट। अनि त्यसै गरेर खासुम छाती, हरी कम्मर, सोनमुख भनेको छ। सोनमुख भनेको यो नाडी हो, नाडी। अनि सोनगारा औँला भयो, औँला। अनि थारी खुट्टा, फालमुख, फालमुख भनेको गोलीगाँठा है, गोलीगाँठा। मुरुप भनेको छ घुँडा, घुँडा। र फाल भनेको खुट्टा, यसरी देखाएको छ। र यसमा खाम्किए खल्लिँदा, खाम्कीसँग खल्लिँदा हुन्छ है, बुझ्नु होला, रुगा लाग्नु। मरिगा आफुदा भनेको टाउको दुख्नु, अनि फेगा आफुदा आइया टाउको दुख्नु। अब यो मरिगा फेगा आफुदा भनेको फेरि पेट दुख्नु। अनि थारीरुल थाचिदा, थाचिदा भनेको छ खुट्टा दुख्नु, अब खुट्टामा चोट लाग्नु भन्नु पऱ्यो, लडेको छ हेर्नुहोस् कस्तो मजासित। अनि नुन फेङ्गी नादा भनेको छ। नुन फेङ भनेको I infection, कि आँखाको इन्फेक्सन हुनु, आँखा दुखिरहेछ। र वान्जा भनेको उहाँ उहाँ रुन्छ नि, त्यसलाई वान्जा भन्ने, उहाँ उहाँ बिरामी, बिरामी त रुन्छ नि, उहाँ उहाँ गरेर वान्जा। अनि उन्जनादा ऊ गर्ने, ड्राइभिङ गर्ने। र छादा भनेको चाहिँ अब यो के भन्दा यो चाहिँ बुझ्नु होला, यो ओरिजिनल हो नि त छादा। अर्को चाहिँ जादा लेख्दाखेरि छादा बोलिन्छ, त्यो सुत्नुभयो, यो छादा हो, छादा। छादा भनेको चाहिँ चिसो हो। जिमासी हो है। जिमासी भनेको भेस्टी प्लस जिमासी भनेको चाहिँ भेस्टी प्लस जिमासी भनेको नगर्नुहोस् भन्ने चाहिँ अनुरोधात्मक आदेश वाक्यलाई नेगेटिभ बनाउँदा भेस्टी प्लस जिमासी हुन्छ। खादाबाट खाजीमासी हो, ओदाबाट ओजीमासी हो, फाल्दाबाट फाल्जीमासी हो, यसरी हुन्छ। बुझ्नुभयो नि, नगर्नुहोस् भन्ने अर्थ लाग्छ। जस्तो आन्दाबाट आन्जीमासी हो, थुर खादाबाट थुरखाजी मासी हो, थुङसान आदाबाट थुङसान आजी मासी हो। थुङसान आदा भनेको ट्रेकिङ गर्नु, थुङसान आजी मासी हो। अब मुनवा छौँमा जाउँ है। खास चाहिँ टार्गेट हो, मैले बारम्बार हजुरहरूलाई भनेको छु, थेवाई थेवाई र लिसनिङका क्वेसनहरू पनि अथवा चाहिँ यसको बारेमा विस्तृत रूपमा पनि फेरि पनि मैले यो 30-35 च्याप्टर छङ्गो मुनमा पुगिसकेपछि फेरि मैले हजुरहरूलाई एक पार्टदेखि नै थेवाई थेवाई त्यसपछि व्याकरणहरू पनि विस्तृत रूपमा म सिकाउने छु है, हेर्दै गर्नुहोला। अब म हानकुकै ओइरो छेकी भनेको छ, कोरियाको स्वास्थ्य प्रणाली, कोरियाको स्वास्थ्य प्रणाली है। अब यसको प्रत्येक अर्थहरू म लगाउँछु, हेर्नुहोस्। अब यसलाई एकदम बुझ्दाखेरि सजिलो छ। जस्तो नेपालमा पनि तिन खाले हुन्छ नि सामान्यतया बुझ्दाखेरि, एकदम तोर्लिनु भयो भने धेरै सहज हुन्छ। जस्तो हाम्रो पनि एउटा स्थानीय भनेको गाउँतिरै हुन्छ नि त, गाउँतिर भयो भने एउटा के हुन्छ भन्दाखेरि स्वास्थ्य चौकी हुन्छ। सुरुमा मान्छेले सामान्यतया चाहिँ अलिअलि रुगाखोकी लाग्यो, सामान्य बिरामी भयो स्वास्थ्य चौकीमा वा नजिकको क्लिनिकमा गएर चेक गराउँछ। पहिलो स्टेप भयो इल्छा भन्छ त्यसलाई पहिलो। दोस्रो त्यहाँबाट निको भएन भनेदेखि अलिक क्षेत्रीय हस्पिटलमा जान्छ नि त, हो, त्यसलाई दोस्रो इच्छा भन्छ। योभन्दा यो अलिकति दोस्रो चाहिँ अलिकति महँगो पनि पर्छ, अलिक टाढा पनि हुन्छ, नजिक त हुँदैन कतिको त। त्यस भएर नेपालमा पनि छ नि त्यो सिस्टमहरू। त्यसमा तेस्रो भनेको के छ भन्दाखेरि केन्द्रीय कि जस्तो क्षेत्रीयबाट पनि निको भएन भनेदेखि त्यहाँ रिफर दिएर अनि त्यसपछि तपाईँ चाहिँ काठमाडौँ आएर उपचार गर्नुहुन्छ नि, नजिककोमा गर्नुहुन्छ क्लिनिकमा या स्वास्थ्य चौकीमा, त्यसपछि क्षेत्रीय हस्पिटलमा जानुहुन्छ, त्यहाँ पनि निको भएन भनेदेखि त्यहाँबाट फेरि तपाईँलाई रिफर गरेर अनि काठमाडौँ जा भनेर पठाउँछ नि त। यो तिन स्टेप छ नि त हाम्रो यहाँ पनि। भनेपछि पहिलोभन्दा दोस्रो, दोस्रोभन्दा तेस्रो महँगो पनि छ नि त नेपालमा। र सुविधा पनि पहिलोमा भन्दा दोस्रो, दोस्रोमा भन्दा तेस्रोमा सुविधा छ नि, ठ्याक्कै त्यही हो। तिनवटा स्टेप छ भनेर बुझ्नुहोस् त पुगिहाल्छ, एकदम सजिलो भएको छ यस खास चाहिँ। तर यसमा चाहिँ स्वास्थ्य प्रणाली चाहिँ लागू भएको छ भनेर चाहिँ भनेको छ। नेपालमा पनि स्वास्थ्य प्रणाली लागू छ, तर सबै लागू चाहिँ भन्नाले सबै चाहिँ त्यसमा चाहिँ सदस्यहरू भएका छैनन्, त्यो सेवाहरू लिइरहेका छैनन्। तर कोरियामा चाहिँ सबै मान्छेहरूले, सबै नागरिक स्वदेशी होस् या विदेशी होस्, सबैले त्यो स्वास्थ्य सेवाको प्रणाली चाहिँ अथवा सेवा चाहिँ लिनैपर्छ, त्यसमा दर्ता हुनैपर्छ, त्यसमा जानै पर्ने हुन्छ। यो बुझ्नु होला। त्यही हो, तिनवटा स्टेप छ कोरियामा पनि ठ्याक्कै त्यही हो। अब यहाँ सिकाएको छ सजिलो भाषा है, सर्टकट भाषामा यो हो। यसको टोटलको म बोले हो, टोटलको अहिले मैले भने जस्तै तिनवटा प्रणाली छ है कोरियामा स्वास्थ्य प्रणाली भनेर बुझ्नु भने धेरै सहज हुन्छ। अब हेर्नुहोस्, हान्कुगु युरो छेकी भनेको छ कोरियाको स्वास्थ्य प्रणाली। अब हान्कुगुई भनेको कोरियाको फेङ्गन भनेको छ हस्पिटल चाहिँ, कोरियाको हस्पिटल चाहिँ इल्छा पहिलो, इछा दोस्रो, सामछा भनेको तेस्रो। यसलाई हेर्नु, मैले भने नि त स्वास्थ्य नजिकको स्वास्थ्य चौकी, त्यसपछि क्षेत्रीय हस्पिटल अनि केन्द्रीय हस्पिटल काठमाडौँ आउनुपर्छ नि त। हुने भइसक्यो भने काठमाडौँ लिएर आउँछ नि। अब यहाँ सकिँदै उपचार गर्न भनेपछि सिधै काठमाडौँ मान्छे। यहाँ भएन भनेदेखि कि चाहिँ काठमाडौँ उपचार भएर घर जान्छ कि चाहिँ मास्तिर जान्छ। अब विदेश जाने कुरो भए त्यही तिनवटा हुन्छ। कोही कोही त विदेश इन्डियातिर जान्छन्, धनाढ्य त अरू अरू देशमा पनि जालान्। हाम्रो भनेको सामान्य भएका मान्छेहरू के हो त भन्दाखेरि कि काठमाडौँ कि उनीहरू मास्तिर हो। ल, तेस्रो विरो खिगान्डो भनेको छ स्वास्थ्य संस्थामा नानुम निदा भनेको बाँडिन्छ, तिन तहमा बाँडिन्छ भनेको छ है स्वास्थ्य प्रणाली, स्वास्थ्य संस्था। इल्छा विरो खिगान भनेको छ पहिलो चाहिँ विरो भनेको स्वास्थ्य संस्था चाहिँ छुरो प्राय वेरे भनेको छ, वेरे भनेको बाहिर बाहिर, अनि भन्जारुन बाहिरै बिरामीलाई छिल्लो हानुन भनेको छ, बाहिरै उपचार गरेर अनि भनेको चेकअप गरेर कि बाहिरै चेक गर्ने, सामान्य चेक गर्ने। अनि छाकुन खुम्यो अथवा सानो दायराको थुङ्ने भनेको एरिया क्षेत्रको। अनि वेयोन भनेको छ, वेयोन भनेको क्लिनिक हुन्छ, क्लिनिक है, क्लिनिक वा फोगन्सो भनेको स्वास्थ्य चौकी, स्वास्थ्य चौकी है, क्लिनिक वा स्वास्थ्य चौकी रोल मालागो भनेको छ, भनिन्छ अरे के स्वास्थ्य चौकी वा क्लिनिक भनेर भनिन्छ, मैले अघि भने जस्तै गाउँकै। अनि इच्छा विरो खिगानु भनेको छ है। दोस्रो चाहिँ स्वास्थ्य संस्था चाहिँ फेङसाङ भनेको छ है। फेङसाङ भनेको बिरामीको शैया भन्छ नि, बिरामीको बेड, बिरामीको शैया, शैया भनेर बुझ्नु चाहिँ बुझ्नु, शैया बिरामी के बिरामी चाहिँ लगेर भर्ना गर्न मिल्ने। अब सुगा त्यसको चाहिँ परिमाण सरुन गे इसाङिन भनेको छ 30वटा भन्दा बढी छोकुम खुन फेङ्गन मालान्द भनेको अलिकति ठुलो हस्पिटललाई भनिन्छ। भनेको चाहिँ सानो सामान्य बाहिर यसो चेकअप गर, अलिक चेक गर ल ठिक छ यो खानुहोस्, बिहान खाना अघि खानुहोस्, खाना पछाडि खानुहोस्, यो गर्नुहोस्, बाहिर चेकअप गरेर पठाइदिइहाल्ने घरतिर। पहिलो। दोस्रो भनेको चाहिँ के रहेछ भन्दा 30वटा शैयाभन्दा बढी, 30वटा बेडभन्दा धेरै भएको जुन चाहिँ स्वास्थ्य भन्नाले हस्पिटल छ त्यसलाई बोलिँदो रहेछ। अलिकति ठुलो अरे, अलिकति ठुलो, योभन्दा स्वास्थ्य चौकीभन्दा ठुलो, 30वटा बेडभन्दा बढी भएको। अनि इल अनि ई छा विरु किगाने छ भने चाहिँ पहिलो दोस्रो हो स्वास्थ्य संस्थाबाट सिलेरुल भने चेकअप फादानुनले लिए पनि। अनि छुङसाङ्गी नाजी आङ्गना भने चाहिँ छुङसाङ भनेको लक्षण हो, नात्ता भनेको चाहिँ निको हुनु है। अब नात्ता भनेको चाहिँ निको हुनु, निको हुनु है। अब यहाँ चाहिँ नाची आङ्गना भने चाहिँ निको नभएको वा, यो चाहिँ अब के भयो भन्दाखेरि पहिलोमा पनि गयो, स्वास्थ्य चौकी गयो, त्यहाँ पनि निको भएन, दोस्रोमा गयो, दोस्रोमा निको भएन, भनेदेखि त्यो कन्डिसनमा छङमिल खम्सा भन्ने चाहिँ विशेष परीक्षण वा फोक्जाबान सुसुल भनेको चाहिँ अब फोक्जा भने त खास चाहिँ भिडभाड हुन्छ, तर यो चाहिँ यो मिल्दैन है। फोक्जाबान सुसुल भनेको चाहिँ अलिकति मेजर अपरेसन, ठुलो खाले अपरेसन। अनि दोङ इत्यादि फिरुआमिन आवश्यक भएमा सामछा भनेको तेस्रो उइरो किगान हुने छ अथवा स्वास्थ्य संस्था फाङ्मुन हागी हागे थेम्निदा भनेको भेटघाट गर्नुपर्छ भने त्यहीँ जानुपर्छ। पहिलोबाट निको भएन, दोस्रोबाट निको भएन भनेदेखि तेस्रोमा जानु पर्यो। यो अलि विशेष हुन्छ। सामछा उइरो किगान भनेको तेस्रो चाहिँ स्वास्थ्य संस्था चाहिँ, अनि साङ्गुप छोङ्गा फेङ्गुन भनेको चाहिँ अलिक विशेष अस्पताल, साङ्गुप भने उच्च स्तरको हस्पिटल। अनि साङ्गुप छोङ्गा फेङ्गुन छङ्बुई भनेको चाहिँ, छङ्बु भनेको सरकार, सरकार है, सरकार, सरकार, सरकारको फेङ्गा भनेको छ, फेङ्गा भनेको मूल्याङ्कन, मूल्याङ्कनलाई। अनि थोङ वाहन भनेको चाहिँ, थोङवान भनेको चाहिँ अलिकति के हुन्छ भन्दाखेरि अलिकति चरण पुरेको, प्रक्रिया पुर्याएको, अनि प्रक्रिया पुर्याएको जस्तो सरकारले चाहिँ यो यो प्रक्रिया पुगेकोलाई भनेर चाहिँ जुन एउटा मापदण्ड राखिदिएको हुन्छ नि त्यही प्रक्रिया पुगेको। अनि थोङवान भनेको छ प्रक्रिया पुगेको, चरण पुगेको। थेयाङ फेङ्गुन भनेको चाहिँ ठुलो हस्पिटल। इल इच्छा उइरो किगानेस भनेको छ पहिलो र दोस्रो स्वास्थ्य संस्थाबाट फाल्सेङ्गान देखा परेको छिल्लो अनि उइरो छ भने चाहिँ उपचारको। अब उइरो छ भने चाहिँ उइरसे भनेको, उइरो छ भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहाँ भन्छ नि जस्तो तपाईँलाई चाहिँ यहाँ निको भएन, अब तपाईँ चाहिँ अनुरोध पत्र भन्छ खास नेपाली भाषामा भन्दाखेरि, यहाँ निको भएन तपाईँ चाहिँ अब यहाँबाट चाहिँ अर्को हस्पिटलमा जानुहोस् भनेर दिन्छ नि, हो त्यही हो। अब सिधै काठमाडौँ आउनु पाउनु भएन, उहीँ गएर अब तपाईँलाई चाहिँ एउटा लेटर दिन्छ नि त, यहाँबाट भएन, अब यो हाम्रो हस्पिटलमा निको भएन, निको पार्न सकिएन, अब चाहिँ काठमाडौँ जानुहोस् भनेर चाहिँ लेखिदिन्छ अनुरोध पत्र भनेर। हो त्यही हो डिस्चार्ज पेपर कि भनेको चाहिँ त्यो हस्पिटलमा सकेन अनि यहाँ पठाइदियो अनुरोध पत्र। अनि इसया भएर हुनुपर्ने सिल्लेरुल फादल सुइसुन्दा भन्ने छ उपचार पाउन सकिन्छ। विरफी भनेको स्वास्थ्य शुल्क चाहिँ स्वास्थ्य चाहिँ साङ्गुप किगानो भन्ने छ अलि उच्च अलि बढी स्वास्थ्यमा। अनि खाल्सु रोग जान सकिने अलिकति फिसाजी अलिकति महँगो हुँदै इल सामछा भनेको छ पहिलो दोस्रो हुइरो किगान्डो स्वास्थ्य संस्थाको अनि खेङ्गो अवस्थामा येयाक बुकिङ हेया गरी छिरुल फादर सिसुन्दा भनेको उपचार पाउन सकिन्छ भनेको बुझ्नुभयो। अब यसमा के भन्यो भन्दाखेरि अब यो पहिलो र दोस्रोमा चाहिँ यो स्वास्थ्य संस्थाबाट चाहिँ देखा परेको चाहिँ अब यो अनुरोध पत्र त्यहाँबाट चाहिँ तपाईँ डिस्चार्ज गरेर दिन्छ नि त, यो यसमा जानुहोस् भनेर भनिदिन्छ नि त, त्यो अनुरोध पत्रलाई भएर छिल्लो पाउन सकिन्छ, उपचार पाउन सकिन्छ। काठमाडौँ आउँदाखेरिलाई यो दोस्रो पहिलो दोस्रोले चाहिँ तपाईँलाई चाहिँ त्यहाँबाट चाहिँ निकालिदिनुपर्छ भनेको चाहिँ यहाँ उपचार हुँदैन भने चाहिँ एउटा पेपर दिनु पऱ्यो। त्यसपछि त्यसको शुल्क भनेको चाहिँ अलिक उच्च हुन्छ अरे, यो चाहिँ अलिकति अलिक बढी हुन्छ र जान सकिने अलिकति महँगो भए तापनि दोस्रो तेस्रोमा चाहिँ यो स्वास्थ्य संस्थामा चाहिँ अवस्थामा याक या चिरुल फादर सिन्दा भनेको चाहिँ बुकिङ गरेर मात्रै, बुकिङ नगरिकन त्यहाँ जान पाइँदैन, बुकिङ गर्ने अनि बल्ल जाने दोस्रो तेस्रो। अब सुरुकोमा पहिलो इच्छामा चाहिँ केही पनि गर्न परेन, सिधै गएर बाहिरबाट उपचार गरेर भयो। दोस्रो तेस्रोलाई अग्रिम बुकिङ गरेर अनि त्यसपछि बल्ल उपचार लिन सकिन्छ। त्यसपछि हामी हेर्नुहोस् त त्यहाँ छ जस्तै विभागहरू नै कोरिया गइसकेपछि यो जान्नुपर्ने हुन्छ। नेगुवा भन्ने चाहिँ अन्तरङ्ग भन्छ, भित्र कुनै समस्याहरू भयो भनेदेखि त्यसको लागि चेकअप गर्ने विभाग। अनि छङ्गिङ वैगुवा भनेको हाड सम्बन्धीको, हड्डी सम्बन्धी। अनि छिगुवा भन्ने छ दाँत विभाग, दन्त विभाग। अनि आनगुवा भन्ने छ यो दाँत विभाग, यो सरी आँखा विभाग। अनि सो आ छङ सुन्यान गुवा भन्ने छ, यो भनेको चाहिँ बाल विभाग, हाम्रो कान्ति हस्पिटल जस्तै। त्यसपछि इबिनिगुवा नाक कान घाँटी विभाग। अनि फिबुगुवा छाला विभाग। सानमिन गुवा भन्ने छ यो प्रसुति विभाग, थाहा लेख्ने छ नि त, प्रसुति विभाग भनेको बच्चा अब सुत्केरी विभाग भन्ने पनि भयो। अनि सँगै अब सङ्घिङ वेगुवा भन्ने छ यो प्लास्टिक सर्जरी विभाग। यहाँ मेरो गालामा दाग लाग्यो, यसलाई चाहिँ पुरा पुरेर अन्त छाला ल्याएर टाँसिदिने अथवा राम्रो हुने, अथवा म अलिक बुढो भएँ यो छाला छाला अलि तन्काएर अलिक भर्खरको पुट्ट गाला गराउने, यो भयो प्लास्टिक सर्जरी विभाग। र हानुयोन भनेको छ, यो भने चाहिँ कोरियाको, अब यो कोरियाको अब ट्रेडिसनल भनेको छ नि त, यो चाहिँ आयुर्वेदिक हो कि, आयुर्वेदिक विभाग, कोरियन आयुर्वेदिक विभाग, यी चाहिँ विभागहरू हुन्, यहाँबाट हामीले उपचार लिन सकिन्छ। अब यहाँ इचान इसिप सान्यन ओल इसिबिल बुचा भनेको छ, 2000 भर्खर रहेछ हेर्नुहोस् त, 5 महिना त 2025 को आएको पनि छैन, 2024 को 5 महिनाको 20 तारिकबाट। अनि वियोन भनेको छ क्लिनिक भन्ने भयो, क्लिनिक वा फेङ्गोनेस हस्पिटलबाट छिरेरुल फादुल्ते अथवा उपचार ट्रिटमेन्ट गर्दाखेरि अनि फादुल्ते भनेको छ, अब डक्टरलाई चेकअप गराउँदाखेरि फान्दोसी अनिवार्य खनगाङ फर्म जुङ भनेको छ, स्वास्थ्य बिमा कार्ड, स्वास्थ्य बिमा कार्ड वा सिनमुनजुङ परिचयपत्र, परिचयपत्रमा के भयो भन्दा छुमिङ थुङरोकजुङ भनेको छ अथवा नागरिक परिचयपत्र, नागरिक, त्यसपछि उन्जन मेनाजुङ अथवा ड्राइभिङ लाइसेन्स, याकपन पासपोर्ट, वेकिङ तुङरोजुङ भनेको छ विदेशी परिचयपत्र। हामी कोरिया गएपछि यो मध्येमा अब छुमिन तुङरोकजुङ त हुने भएन, उन्जन मेनाजुङ चाहिँ ड्राइभिङ लाइसेन्स दियो भने हुन्छ, याकपन भइहाल्छ। अनि त्यस पासपोर्ट, वेकिङ तुङरोजुङ भनेको विदेशी परिचयपत्र, यो पनि हुन्छ। कोरियामा पुगेको 90 दिनभित्रमै बनाउनुपर्छ। अनि खाजीको लिएर खाइआम्निदा जानुपर्दछ। खुरिया त्यसो गरेमा खनगाङ फर्म भनेको छ स्वास्थ्य बिमा, अनि खुबिया भनेको छ शुल्क, अनि छक्नु फादल सिस्मिता भनेको कम गरी भनेको चाहिँ लागू गरेको पाउन सकिन्छ भने, छक्नु भनेको चाहिँ लागू हुन्छ, लागू गरेको पाउन सकिन्छ भनेको 2024बाट चाहिँ तपाईँ चाहिँ स्वास्थ्य बिमा कार्ड वा परिचय पत्र चाहिँ परिचय मध्येमा यी चाहिँ 1 2 3 4 मध्येमा कुनै एउटा लिएर जानुभयो भनेदेखि यो स्वास्थ्य बिमा कार्डको चाहिँ सेवा लागू गरेको पाउन सकिन्छ भनेर। अब यतापट्टि अर्कोतिर छ, यहाँ हेर्नुहोस्, यहाँ मोमी आफुम्यान भनेको अब शरीर दुखेमा बिरामी भएमा मन्ज पहिला हुइयोने खाम्निदा, हुइयोन भनेको क्लिनिकमा गइन्छ। र छन्मुन फुनिया भनेको छ सबै विभागमा। अनि सेबुन थिया इसा भनेको छ है, विशेष चाहिँ विभाग चाहिँ कतिवटा छ, सेबुन थिया इसा भनेको छ, 3 भाग रहेछ नि, 3 भाग, 3 विभाग के, जस्तो पहिलो भयो इल्छा, इछा, साम्चा, तेस्रो भयो नि त, तिनवटा भयो नि त तह त। इसा भए आफुन कोसे भनेको छ, दुखेको ठाउँमा मान्नुन ओयोन भनेको छ, मिल्ने क्लिनिक छाजा खामेन थेमिदा भने खोजी गएमा हुन्छ भनेको तपाईँलाई के दुखिया छ, कतिको सिरियस हुनुहुन्छ त, ठिक्क ठिक्क छ, नजिकमा गयो, पहिलोमा गयो भयो, धेरै भयो दोस्रोमा, अझै बढी भएको छ, अब निको नै एकमा पहिलो र दोस्रोमा निको भएको छ भने तेस्रोमा जानु पर्यो। तपाईँ जहाँ दुखिया छ, जुन विभागमा यी विभागहरू छन् नि विभिन्न विभाग, तपाईँ जहाँ दुखिया छ त्यही विभागहरूमा जानु पर्यो। अब तपाईँ कान दुखिया छ भने दाँत दुखेको गर्नु भएन, आँखा दुखिया छ भनेदेखि छाला विभागमा गर्नु भएन नि। जुन विभागमा आफ्नो जहाँ चाहिँ दुखेको छ त्यही विभाग अनुसार जुन हामीले पढियो नि यी विभागहरू, यी विभाग अनुसार चाहिँ हामी जानुपर्ने भयो। आफूलाई जहाँ दुखेको छ, जहाँको समस्या छ त्यही विभागमा गएर हामीले उपचार लिन सकिन्छ। अनि छाजा खामेन थेमिला थेबुनु भने अधिकांश उयोनेछ क्लिनिकबाट पनि छन्मुन उयो भनेको छ विशेष। अनि छिकचप छिल्लो हाम्निदा भनेको छ, सिधै आफै छिल्लो हाम्निदा भनेको चाहिँ अब चाहिँ ट्रिटमेन्ट गर्छ अथवा त्यसमा चाहिँ चेकअप गरिदिन्छ। ठाउँमुन छिल्लो फुनिया इम्निदा भनेको चाहिँ दिएको अब यो चाहिँ विभागको अथवा ट्रिटमेन्ट गर्ने चाहिँ विभाग हो भनेर भने तल दिएको भनेको मैले अघि भनिसकेँ यहाँ यो यिनीहरू भनेको नेग्वा, छङ्ग्वा, छिग्वा, आनग्वा अनि सोवा छङ्सुनेनग्वा भनेको छ। अब सोवाहरू खास चाहिँ सो भने सोवा छङ्सुनेन भने छङ्सुनेन भनेको खास चाहिँ टिनेजर एज हुन्छ कि 13, 19 त्यसलाई छङ्सुनेन भन्छ। आई भनेको चाहिँ खास बच्चा हुन्छ, बच्चा विभाग हो, बाल विभाग भनेको हाम्रो कान्ति हस्पिटल जस्तो अघि मैले भने। अब इबिनुग्वा, फिबुग्वा, सन्निङग्वा, सङ्गिङग्वा र हानोयोन, अब यिनीहरू भनेको चाहिँ विभागहरू हुन्। यहाँबाट आफूलाई कहाँ दुखिया छ त्यही अनुसारले हामी चाहिँ उपचार लिन सकिन्छ भनेर देखायो। भनेपछि कोरियामा 3 चरणका हुँदैछन्, इल्छा अनि इच्छा र साम्छा भनेर चाहिँ यहाँ चाहिँ जनायो राम्रोसँग। र मैले यसको अब जुन इपिएस टपिकको 5 नम्बर क्वेसन छ त्यो पनि मैले देखाउँछु है रेडिङको, यससँग सम्बन्धित छ, त्यही भएर हजुरलाई गाह्रो हुनसक्छ भनेर जुन गाह्रो हुन्छ त्यो मैले फोकस गरिहाल्छु है। हेर्नुहोस् 5 नम्बरमा अब 1 2 3 4 किन भनिएन भन्दाखेरि त्यो पनि मैले विस्तृत रूपमा अर्कै छुट्टै पाठ गराएर म सिकाउँला, तर अहिले गाह्रो गाह्रोलाई फोकस गरेको है यो मलाई। अब यसमा रिडिङमा चाहिँ हेर्नुहोस् त, हानकुकै फेङ्गनुन भनेको छ कोरियाका हस्पिटल चाहिँ इल्छा, इच्छा र साम्चा तेस्रो भए उइरो खिगान रो नानुङदा भनेको स्वास्थ्य हो। अब स्वास्थ्य यो खिगान भनेको छ स्वास्थ्य संस्थामा बाँडिन्छ भनेको तीन तहका। इल्चा फेङ्गुनुन पहिलो हस्पिटल चाहिँ सुरो प्राय वेरे भनेको बाहिरै कि बाहिरै, वान्जारुल छिल्लो भनेको छ बिरामीलाई, छिल्लोरुल भनेको छ उपचार भनेको डक्टर चेकअप, अनि थोङ्ने एरियाको क्षेत्रको वेयोन इना क्लिनिक वा फोगन सुरुल मालामिदा स्वास्थ्य चौकी भनेर भनिन्छ। इल्चा फेङ्गुनुन भनेको पहिलो फेङ्गुन हस्पिटल चाहिँ या गाजी आङ्गो भनेको चाहिँ बुकिङ नगरिकन खादो थेम्निदा भनेको गए पनि हुन्छ। हाजिमान तैपनि फेङसाङी भनेको चाहिँ बिरामीको सही सरुङ्गे इसाङी भनेको 30वटा भन्दा बढी इन्नुन भएका इल्छा फेङ्गुनबुत दोस्रो हस्पिटलबाट चाहिँ हिया खान हुए भनेको बुकिङ गरेपछि छिल्लोरुल पादल सिस्मिता भनेको उपचार पाउन सकिन्छ। अनि खुरेको भने हुइरो फिदो स्वास्थ्य शुल्क पनि इल्छा फेङ्गुन भुदा भनेको पहिलो हस्पिटलमा भन्दा पिसामिदा भनेको चाहिँ महँगो हुन्छ। भनेको चाहिँ पहिलोमा भन्दा दोस्रोमा र तेस्रोको चाहिँ फी पनि महँगो हुन्छ र पहिलोमा चाहिँ सिधै उपचार डाइरेक्ट गएर चेकअप गर्न पाइयो, दोस्रो तेस्रोलाई बुकिङ गरेर अनि मात्रै जानुपर्दछ भनेर सिकायो। यहाँ हेर्नुहोस्, यहाँ के भनेको छ भन्दा मिल्ने कुरा छान्नुहोस् भनेको चाहिँ मिल्ने कुरा। अब यहाँ हेर्नुहोस्, अब थोङ्ने वेयोन भनेको छ अथवा जुन लोकल चाहिँ क्लिनिक चाहिँ सान्छा वैरो खिगान इन्दा भनेको तेस्रो स्वास्थ्य संस्था हो भनेको छ। अब एरियामै भएको तेस्रो त होइन नि त, तेस्रो भनेको त काठमाडौँ जस्तो हो। पहिलो दोस्रो र तेस्रो भयो, क्षेत्रीय पनि भएन, यो मिलेन, तेस्रो होइन, यो इल्छा हो, इल्छा हो। अनि इच्छा उइरो किगानुन भनेको छ अथवा दोस्रो स्वास्थ्य संस्थाको फेङसाङ सु भनेको छ अथवा बिरामीको जुन चाहिँ सुन भनेको छ, बिरामीको चाहिँ परिमाण, बिरामीको शैय्याको परिमाण सरुन गे भनेको 30वटा भन्दा छक्षुम्दा भनेको थोरै हुन्छ, 30वटा भन्दा बढी हुन्छ, यहाँ त कम हुन्छ भनेको छ। छक्ता भनेको चाहिँ थोरै हुनु है। अब यो दोस्रोको स्वास्थ्य चौकाको चाहिँ बिरामीको शैय्या चाहिँ 30वटा भन्दा कम हुन्छ भनेको छ, 30वटा कम होइन, 30वटा भन्दा बढी हुन्छ, यो मिलेन। 한국에서는 보건소에 갈 때 예약을 해야 합니다. अब कोरियामा चाहिँ स्वास्थ्यमा जाँदाखेरि 예약을 해야 합니다 भनेको बुकिङ गर्नुपर्दछ भने चाहिँ पनि होइन। बुकिङ गर्नु चाहिँ पहिलोमा पर्दैन, स्वास्थ्य चौकीमा पर्दैन, दोस्रो तेस्रोमा चाहिँ अग्रिम बुकिङ गर्नुपर्छ र पहिलोभन्दा दोस्रो तेस्रो महँगो छ भनेपछि यो पनि मिलेन। अब साम्चा उइरो खिगानुई भनेको छ अथवा तेस्रो स्वास्थ्य संस्थाको उइरोफी भनेको छ स्वास्थ्य शुल्क, उइरोफी भनेको स्वास्थ्य शुल्क है। अनि उइवन बोधा भनेको चाहिँ क्लिनिकमा भन्दा अझै पिसामनिदा भनेको महँगो हुन्छ, यो त मिल्यो। हेर्न, तेस्रोको स्वास्थ्य संस्थाको अब स्वास्थ्य शुल्क चाहिँ क्लिनिकमा भन्दा उयो भने क्लिनिकभन्दा भनेको अझै पिसामनिदा भनेको महँगो हुन्छ, हुन्छ नि त। भनेपछि 4 नम्बर भयो मिल्ने कुरा। र यो 21 पाटो फेङ्गुन सम्बन्धीको हजुरहरूलाई मैले सिकाउने प्रयास गरेँ, कति बुझ्नुभयो। हाम्रो केपटाउन इन्स्टिट्युटलाई माया गरिरहनु होला, सब्सक्राइब गर्नुहोला। 감사합니다।